बाइबलमा परमप्रभु परमेश्वरले भन्नुभएको छ, जब तिमीहरूले पाप गर्छौ तिमीहरू मर्नेछौ। र रोमी 3:23 भनेको छ पापको ज्याला मृत्यु हो। तर जब आदम र हव्वाले पाप गरे उनीहरू किन मरेनन्? पहिलो नम्बर। दोस्रो नम्बर, धेरैजनाले के भन्ने गर्नुहुन्छ भन्दाखेरि येशू ख्रीष्ट आउनुभन्दा अगाडि थुप्रै भगवानहरू आएका थिए, अर्थात् बुद्ध पनि उहाँ आउनुभयो भन्ने कुराहरू गर्नुभएको छ। र अगाडि आएको सृष्टिकर्ता हुन्छ कि अगाडि आएको चाहिँ परमेश्वर हुन्छ कि पछाडि आएको चाहिँ पछि आएको चाहिँ परमेश्वर हुन्छ भनेर धेरैजनाले यो प्रश्नहरू गरिराख्नु भएको हामी पाउँदछौँ। र अर्को कुरा, क्रिस्चियन धर्म भनेको 2000 वर्ष अगाडिको हो। यस कारणले गर्दाखेरि क्रिस्चियन भन्दा अगाडि थुप्रै अरू अन्य धर्महरू हैन, जस्तै कि हिन्दू धर्म अगाडि रहेको छ, बुद्धिस्ट धर्म अगाडि रहेको छ र आदि इत्यादि प्रश्नहरू मानिसहरूले गरिराखेको कुरा हामी पाउँदछौँ। आज यो विषयमा एकदमै सबै कुराहरूलाई समेटेर महत्त्वपूर्ण भिडियो मैले तपाईँको बिचमा ल्याउन लागेको छु र यहाँहरू सबैजनालाई स्वागत छ। जय मसीह, साथै नमस्ते अनि स्वागत भन्न चाहन्छु। विशेष गरिकन चाहिँ आजको दिनमा मानिसहरूले पाप गर्दै गर्दाखेरि मानिसहरू किन मरेनन्? आदम र हव्वा मर्नुपर्ने थियो, के परमेश्वरले झुट बोल्नु भएको हो? के हो त वास्तवमा? यो सबै कुराहरू हेर्नेछौँ। अनि येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो हैन? येशू ख्रीष्ट संसारमा आएर हाम्रो लागि उहाँले के गर्नुभयो, यो कुराहरूलाई पनि हामी विचार गर्नेछौँ अनि हेर्ने प्रयास गर्नेछौँ। र मलाई आशा छ कि आजको यो भिडियो तपाईँले पुरा हेर्नुभयो भने तपाईँले सबै कुराहरू बुझ्नुहुनेछ है। अनि तपाईँहरू नयाँ हुनुहुन्छ च्यानलमा भने च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। हामीले उत्पत्तिको पुस्तक 2 अध्यायको 17 पदमा हेऱ्यौँ भने यहाँ लेखिएको छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् निश्चय नै तँ मर्नेछस्। परमप्रभु परमेश्वरले कसलाई भन्नुभयो? आदमलाई भन्नुभयो हो। तर सर्पको छलमा परेर आदम र हव्वाले त्यही रुख, जुन रुखको फल नखानु भनेर भन्नुभयो, त्यही रुखको फल उहाँहरूले खानुभयो है। अनि अघि मैले भनिसकेको छु, रोमी 3:23 जो व्यक्तिले पाप गर्छ अनि त्यो पापको ज्याला चाहिँ के हो त? मृत्यु हो। तर जब उनीहरूले फल खाए, त्यो फल खाइसकेपछि परमप्रभु परमेश्वरले उनीहरूलाई खोज्दै आउनु हुँदाखेरि उनीहरू लुकेको अवस्था थियो। उनीहरू मरेनन् त्यहाँनिर, हेर्नुहोस् है, मरेनन्, तर उनीहरू परमेश्वरदेखि टाढा भागेका थिए, परमेश्वरदेखि लुकिराखेका थिए। अनि उनीहरूले पाप गरिसकेपछि परमेश्वरले उनीहरूको लागि पशुको त्यो छालाको लुगा लगाएर लगाइदिनु भयो, छालाको लुगा बनाएर लगाइदिनु भयो। अब तपाईँ र मैले यहाँनिर बुझ्नुपर्ने यो गहिरो गहिरो कुरा के हो भन्दाखेरि, संसारमा सबैभन्दा पहिले बलिदान गर्नको लागि सुरुवात कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। कसको निम्ति गर्नुभयो? मानिसको लागि गर्नुभयो। मानिसले पाप गरेको छ, अब त्यो मानिस मर्नुपर्ने थियो। परमेश्वरले भनिसक्नु भएको त निश्चय मर्नेछस्। तर त्यहाँनिर हामीले पाउँछौँ कि पशुको बलिदान उहाँले गर्नुभयो, अर्थात् पशुलाई मार्नुभयो र त्यसको छालाको लुगा आदम अनि हव्वालाई परमेश्वरले बनाइदिनु भयो। यहाँबाट तपाईँ र मैले देख्नुपर्ने, बुझ्नुपर्ने, सिक्नुपर्ने कुरा चाहिँ के हो भने, भविष्यमा यसरी नै जसरी यहाँनिर तिमीहरूको पापको लागि यो पशु मरेको छ, त्यसरी नै भविष्यमा तिमीहरूको पापको लागि येशू ख्रीष्ट मेरो पुत्र अथवा म आफै तिमीहरूको पापको बलिदानको लागि मैले मर्नुपर्ने छ भन्ने कुराको यहाँनिर हामीले विशेष गरिकन केही छाया हामी ख्रीष्ट येशूको त्यहाँनिर देख्न सक्छौँ। त्यो पशु त्यहाँनिर मारिएको जुन थुमा, त्यहाँनिर हामीले प्रभु येशू ख्रीष्टको एउटा धमिलो छायालाई हामीले त्यहाँनिर देख्न सक्छौँ। अब याद गर्नुहोस् न, तपाईँ मर्नुपर्ने ठाउँमा अरू कसैले आएर मरिदियो भने त्यो मान्छेले तपाईँलाई कति धेरै माया गर्दो रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो कि परेन? जस्तो कि तपाईँले कुनै एउटा होटल अथवा रेस्टुरेन्टमा तपाईँले कुनै खानेकुराहरू खानुभयो, तर तपाईँसँग बिल पे गर्नको लागि तपाईँसँग पैसा भएन। ला के गर्ने होला, कसो गर्ने होला, तपाईँ आपदमा विपदमा पर्नु हुँदैछ तपाईँ। तर त्यो आपद अनि विपदमा पर्दै गर्नु हुँदाखेरि तपाईँ काउन्टरमा जानुभयो, मसँग पैसा भएन, ल के गर्ने होला। तर कोही पनि व्यक्तिले तपाईँले तिर्नुभन्दा अगाडि तपाईँको लागि त्यो बिल पे गरिसकेको रहेछ भने तपाईँ कति खुसी बन्नुहुनेछ अथवा तपाईँ कति खुसी हुनुहुनेछ। आज तपाईँ मर्नुपर्ने ठाउँमा, म मर्नुपर्ने ठाउँमा, आदम र हव्वा मर्नुपर्ने ठाउँमा हाम्रो ख्रिस्ट येशू हाम्रो लागि मर्नुभयो भनेर तपाईँ सुन्दै गर्नु हुँदाखेरि तपाईँलाई कस्तो लाग्छ? यहाँनिर आदम र हव्वा मर्नुपर्ने ठाउँमा उनीहरूलाई परमेश्वरले दया देखाउनु भयो, होइन यो मानिसहरू मारिनु हुँदैन, तर यो मानिसहरूको पापको लागि यहाँ म एउटा बलिदान गर्दैछु, यिनीहरूको लागि छालाको लुगा लगाइदिन्छु। त्यो छालाको वस्त्र, त्यो छालाको लुगाले के जनाउँछ भन्दा आउने समयहरूमा धार्मिकताको वस्त्र यसरी नै तिमीहरूलाई लगाइनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले यो गहिरो रूपमा यसरी परमप्रभु परमेश्वरको वचनहरूलाई बुझ्नु आवश्यकता छ। आमेन। अनि यहाँनिर हामीले हेर्छौँ भने उत्पत्ति 3:21 हामीले देख्न सक्छौँ परमप्रभु परमेश्वरले त्यो छालाको लुगा लगाएर बनाएर लगाइदिनु भएको कुरा हामी देख्न सक्दछौँ। अब हामी जाउँ, यो रह्यो पुरानो करारको कुरा। यो परमेश्वरले आदम र हव्वालाई के गर्नुभयो? आदम र हव्वालाई मर्न दिनु भएन, तर आदम र हव्वालाई अनुग्रह गर्नुभयो, त्यो प्रेम देखाउनु भयो, आफ्नो कृपा, त्यो दया देखाउनु भयो भन्ने कुरा हामीले सिक्यौँ। अनि पुरानो नियममा पनि हामीले ख्रिस्ट येशूलाई देख्यौँ, अनि पुरानो नियममा पनि येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई हामी देख्यौँ। आज धेरैजना व्यक्तिहरूले भन्ने गर्नुहुन्छ क्रिस्चियन धर्म भनेको चाहिँ 2000 वर्ष अगाडिको मात्रै हो, येशू ख्रिस्ट भनेको चाहिँ 2000 वर्ष अगाडिको मात्रै हो, उहाँहरूले धेरैजनाले भन्ने गर्नुहुन्छ। तर ख्रिस्ट येशू सारा सृष्टिको सुरुवातदेखि नै प्रभु येशू ख्रिस्ट हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनेछ। आमेन। अब हामी जाउँ नयाँ करारतिर। पहिलो पत्रुस 1 अध्यायको 18 देखि हामी 20 पदसम्म हेरौँ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुरादेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ। सबैभन्दा पहिलो नम्बरमा त तपाईँ र मलाई हाम्रो पिता पुर्खाबाट आएका होइन सुन वा चाँदी नाश हुने कुराहरूले हामी बचाएका होइनौँ। हेर्नुहोस्, हामीलाई येशू ख्रिस्टको रगतको दाम तिरिकन तपाईँ र म छुट्याएका व्यक्तिहरू हौँ। हाम्रो लागि प्रभु येशू ख्रिस्ट, हाम्रो पापको लागि, हाम्रो अधर्मको लागि प्रभु येशू ख्रिस्ट मर्न आउनुभयो। प्रभु येशू ख्रिस्ट कलभरीको त्यो क्रुसमा टाँगिन आउनुभयो तपाईँ र मलाई बचाउनको लागि, तपाईँ र म बाँच्न सकोस् भनेर। अनि 20 पदमा हामीले यहाँनिर 19 पदमा, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरू खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। सृष्टिको अगाडिबाट नै उहाँ हुनुहुन्थ्यो। आज उहाँ 2000 वर्ष अगाडिको मात्रै होइन, तर सृष्टिको अगाडिबाट नै उहाँ हुनुहुन्थ्यो भन्ने कुरा हामी यहाँनिर देख्न सक्छौँ। हिब्रू 10:4 पदले भन्छ, साँढे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। हामीले जुन पापहरू गरिराखेका थियौँ त्यो पापलाई हरण गर्नको लागि बोकाको बलिले, साँढेको बलिले, परेवाको बलिले, ढुकुरको बलिले पाप हरण गर्न असम्भव छ भन्ने कुरा लेखिएको छ। आज थुप्रै हाम्रा दाजुभाइ दिदीबहिनीहरू विभिन्न ठाउँहरूमा बलिदान गर्नको लागि गइराख्नु भएको हामी पाउँदछौँ। तर आज पवित्र धर्मशास्त्र बाइबलले यो कुरा भनेको छ, मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले अब कुनै पनि बोकाको बलिदान, साँढेको बलिदान, तपाईँले कुनै पनि परेवाको बलिदान, ढुकुरको बलिदान तपाईँले गर्नु पर्दैन। कारण येशू ख्रिस्टले 2000 वर्ष अगाडि नै तपाईँ र मेरो निम्ति बलिदान गरिसक्नु भएको छ।
जुन बलिदान चाहेको थियो, आज त्यही बलिदान येशू ख्रीष्टले हाम्रो लागि गरिसक्नु भएको छ। पहिलो तिमोथी 2 अध्यायको 6 पदले यसरी भन्छ, उहाँले सबैका छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो, जुन कुराले गवाही ठिक समयमा दियो। उहाँले सबै कुराको, सबैजनाको, सबै मानिसहरूको है मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो भनेर भनिएको छ। तपाईँ जुनसुकै धर्मको किन नहोस्, आज तपाईँको लागि पनि येशू ख्रीष्टले आफ्नो शरीरको बलिदान गरेर उहाँ जानुभएको छ। यस कारणले गर्दाखेरि तपाईँलाई येशू ख्रीष्टमा हामी स्वागत गर्दछौँ। ख्रीष्टमा विश्वास गर्नुहोस्, किनकि अब उपरान्त तपाईँले कुनै पनि बलिदान गर्नु आवश्यकता छैन। तपाईँ र म नयाँ ढिक्का बनिनलाई, यहाँनिर पहिलो कोरिन्थी 5:7 भन्छ, नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाला, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। निस्तारको थुमाको ख्रीष्टको बलिदान भइसकेको छ। ख्रीष्टले तपाईँ र मलाई नयाँ बनाइसक्नु भएको छ। ख्रीष्टले तपाईँ र मलाई बचाउनको लागि उहाँ मारिनु भइसकेको छ। ख्रीष्टले तपाईँ र मलाई उहाँको सन्तान बनाइसक्नु भएको छ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँले कुनै पनि प्रकारको बलिदान गर्नु पर्दैन। कुनै पनि तपाईँले धर्म कर्म गरेर तपाईँ म बाँच्छु भनेर तपाईँले सोच्नु पर्दैन। तपाईँ र मेरो उद्धार गर्नलाई, तपाईँ र मलाई बचाउनलाई, तपाईँ र मलाई उहाँको आफ्नो सन्तान बनाउनलाई ख्रीष्ट येशूले सबै कार्यहरू पुरा गर्नुभयो। जब उहाँ कलभरीको त्यो क्रुसमा टाँगिनु हुँदै थियो, उहाँले भन्नुभयो सबै कुरा अब सिद्धियो। तपाईँ र मैले गर्नुपर्ने, तपाईँ र मेरो प्रयासले होइन उहाँलाई हामीले पाउन सक्दैनथ्यौँ, तर अब सबै कुराहरू त्यहाँ येशू ख्रीष्टले पुरा गर्नुभयो। त्यहाँनिर भनिएको छ, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो। अब सिधै हामी हाम्रो स्वर्गमा बस्नुहुने हाम्रो पितालाई हामी परमेश्वर भन्न सक्छौँ, हाम्रो अब्बा, हाम्रो पिता भन्न सक्छौँ ख्रीष्ट येशूको कारणले गर्दा है। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मैले ख्रीष्टलाई विश्वास गर्नुपर्दछ। तपाईँ र मैले कुनै पनि बलिदान, कुनै पनि धर्म कर्मको कुरा, कुनै पनि त्याग र तपस्या तपाईँ र मैले गर्नु पर्दैन। उहाँलाई तपाईँ र मैले विश्वास हामी गऱ्यौँ भने हाम्रो उद्धार छ। हाम्रो मुखले, हाम्रो हृदयले हामीले ख्रीष्टलाई स्वीकार्यौँ भने उहाँले तपाईँ र मेरो निम्ति त्यो उद्धार, त्यो क्षमा, त्यो दया, त्यो अनुग्रह तपाईँ र मेरो लागि दिनुभएको छ। यहाँनिर हामीले पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 29 हेऱ्यौँ भने हेर्न सक्छौँ कि येशू ख्रीष्टलाई आइरहनु भएको देखेर होइन यहाँनिर भनेको कुरा हामी पाउँदछौँ, संसारको पापलाई उठाइ लैजाने थुमा। आज ख्रीष्ट येशू संसारको पाप उठाइ लैजाने थुमा हुनुहुन्छ। सबै पाप अधर्महरू ख्रीष्टमा आफैले आफैलाई लिनुभयो आफैमा, र त्यो कलभरीको क्रुसमा हाम्रो लागि मर्नुभयो। उहाँ मरेको मरे हुनु भएन, तर तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। हिब्रू 10:12 भन्छ, ख्रीष्टले त पापहरूको निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। उहाँ जीवित हुनुहुन्छ। उहाँ तपाईँ र मलाई देख्ने, तपाईँ र मलाई सुन्ने, तपाईँ र मलाई सहायता गर्नलाई मन पराउने परमेश्वर हुनुहुन्छ। तपाईँ यो समयमा जस्तो सुकै सङ्कष्टमा, तपाईँ जस्तो सुकै अवस्थामा, जस्तो सुकै तपाईँ समस्यामा हुनुभए तापनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। तपाईँले विश्वास गरेर हेर्नुहोस्, उहाँ कति भला हुनुहुन्छ, उहाँ कति शक्तिशाली हुनुहुन्छ, उहाँ कति करुणामय परमेश्वर हुनुहुन्छ। उहाँलाई विश्वास गरेर हेर्नुहोस्। हालेलुया। उहाँलाई विश्वास गरेर हेर्नुहोस्। प्रभुमा शक्ति छ, प्रभुमा मुक्ति छ, प्रभुमा अनन्त जीवन छ। आजको वचन म यही नै राख्न चाहन्छु। प्रभुले तपाईँलाई आशिष दिउन्, तपाईँको घर परिवारमा, तपाईँको घर घरानामा, तपाईँको सेवकाईमा। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छैन भने येशू ख्रीष्टलाई विश्वास गरेर हेर्नुहोस्। आज जसरी मैले अनन्तको जीवन पाएको छु, उद्धार र मुक्तिको जीवन मैले पाएको छु, यही उद्धार, यही मुक्ति र यही चङ्गाई र यही जीवन तपाईँको पनि म चाहन्छु। प्रभुले तपाईँलाई आशिष दिउन् र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद। हाल।